Hello everyone, welcome back to my channel. ल है, आज मैले खुत्रुकेबाट पैसा निकाल्न गइरहेकी छु है गाइस। केही समय अगाडिदेखि मैले पसलमा व्यापार भएको अलिअलि अंश र घरको रुमहरूको भाडा उठेको पैसा मैले खुत्रुकेमा जम्मा गर्न गइरहेकी थिएँ र त्यो पैसा आज मैले यहाँ निकाल्दैछु है। हेर्न सक्नुहुनेछ। सानो सानो पैसा भन्दा नि यस्तो पैसा चाहिँ मलाई राख्न मन लाग्छ हैन। बरु सानो सानो पैसा खर्च नगर्ने र बरु त्यो खर्च कटौती गरेर अलि 1000-500 कै नोट मलाई जम्मा गर्न मन लाग्छ हैन। र अर्को खुत्रुकीमा पनि मैले चाहिँ 150 को नोट पनि जम्मा गर्ने गरेकी छु र केही नचाहिने खर्चलाई कटौती गरेर त्यो सानो सानो रकम पनि छुट्टै खुत्रुकीमा जम्मा गर्ने गरेकी छु है त। यो पैसा है पुरै यो भरिएर है निकाल्ने समय पनि भइसकेको थियो। मलाई त यो मनी ब्याङ्क एकदमै मनपर्छ है। अब सानो सानो रकम जम्मा गर्यो भने, तर यो सुरक्षित चाहिँ राख्नुपर्छ है। अब घरमा अनेक माइन्डसेटका मान्छे आउँछन् हैन, यो सुरक्षित राख्न सकेन भने फेरि खुत्रुके नै उचालेर लगिदिने पनि हुन्छन् हैन। तर अहिलेसम्म हाम्रो घरमा चाहिँ त्यस्तो भएको छैन। र पनि आफ्नो मनी ब्याङ्क एकदम सुरक्षित ठाउँमा चाहिँ राख्नुपर्छ। दुःख गरेको है, सङ्घर्ष गरेको सानो सानो मेहनतको अंशलाई जम्मा गरेको पैसा माया लाग्छ। हजुरहरू पनि है अब केही पैसा बचत गर्ने गर्नुभयो भने हामीलाई आवश्यक परेको बेलामा निकै काम लाग्न सक्छ र त्यति बेला अरू कसैले सहयोग माग्दाखेरि कसैबाट हामीले सहयोगको अपेक्षा गर्दा यदि सहयोग नपाउन सक्छौँ, त्यति बेला चाहिँ हाम्रो यो मनी ब्याङ्कले हैन, खुत्रुकेले निकै ठुलो सहयोग पुर्याएको हुन्छ। ल हेर्नुहोस् है, अझै आउँदैछ। तर पैसा भन्ने चिज चाहिँ जम्मा गरेपछि मात्रै, कलेक्सन गरेपछि मात्रै अलि त्यो ठुलो रकम हुन जान्छ। नभए जबसम्म हामीले पैसा जम्मा गर्दैनौँ तबसम्म यो पैसा जम्मा हुन पनि हुँदैन र हामीले आर्थिक सङ्कटहरू सहजै पार गर्न पनि मुस्किल हुन्छ। त्यसैले बचत गरेको रकम चाहिँ हामीलाई परेको बेला एकदमै निकै काम लाग्छ। ल लगभग लगभग अब मेरो खुत्रुकीको पैसा सकिन लागिसक्यो। एकदम टाइट भएको छ। मलाई साइडबाट मेरो छोरोले पनि हेल्प गरिराखेको छ। ल अब यो भित्र जम्मा 1100 मात्रै बाँकी छ। यो चाहिँ म यो भित्रै रहन दिन्छु, अब बन्द गर्छु। ल खुत्रुकीमा भएको सबै पैसा मैले निकालिसकेँ र आजको दिन पछि चाहिँ फेरि पनि यसरी नै म जम्मा गर्नेछु यो खुत्रुकीमा है त। ल हजुरहरूले पनि आजकै दिनबाट बचत सुरु गर्नुहोस् है त।
लक्ष्माय नमः। ल।
यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने अवश्य पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you.